Let's talk about now the culture part within the academic institutions, होइन? You came as a Nepali student to study at an American university. What were the challenges you faced, if there were any barriers to that?
A lot, a lot. अब यसको चाहिँ दुइटा कम्पोनेन्ट छ भन्छु म, होइन? दुइटा कम्पोनेन्ट इन the sense, एउटा one, what relates to me, second, what I see. किन भन्दा what relates to me could मेरो मात्र कुरा हुनसक्छ, अर्कोलाई लागु नहुनसक्छ, but the second thing is what I saw that was very common for like a lot of people, होइन? सो मलाई चाहिँ के कुराले सजिलो भयो भन्दा, जस्तै हुन्छ नि, like I came from a very middle class, like upper middle class family, होइन? सो त्यसले गर्दाखेरि चाहिँ it was very easy for me to get a good education. English पनि लाइक हुन्छ नि, लाइक डिसेन्ट नै थियो। त्यसले गर्दाखेरि कति कुराहरूमा सजिलो भएको। किन भन्दा जे कुरा सजिलो भएको छ, त्यो त भन्न पाइयो नि त। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ मलाई यहाँ आएँ, साथीहरू बनाउन, यहाँको साथीहरू, अब नेपाली मात्र नभएर यहाँको साथीहरू, अब प्रोफेसरहरूसँग कुरा गर्नलाई डे वानदेखि नै like there was no hesitancy, होइन? अनि त्यो अन टप अफ that कस्तो भन्दा, अब अमेरिकन कल्चरै नबुझे पनि I had an idea of what to expect. जस्तै सोसियल लेभलमा के होला थाहा हुँदैन, त्यो नबसिकन थाहा हुँदैन, that's a different story. तर क्लासमा गएपछि कस्तो क्लासरुम हुन्छ, होइन? अब टिचरहरूसँग कसरी बोल्ने, पुरै नबसे पनि देखिरहन्छ, मुभीहरूमा देखिन्छ, सोहरूमा देखिन्छ, क्लासरुमहरू कस्तो हुन्छ। त्यो केही पनि होइन जस्तो लाग्छ, तर that really helps क्या। त्यो एउटा त्यो कल्चरल आइडिया कुनै कुराको हुनु, त्यो कुनै एउटा अन्डरस्ट्यान्डिङ हुँदाखेरि कस्तो, कुनै क्लासरुममा गएर बस्यो, योसँग कसरी कुरा गर्ने। अब एउटा नर्मली इरानमा इरानको साथी भेट्यो, अब उसँग कुरा गर्दा कसरी कुरा गर्ने भन्ने भनेर सोच्नु र गएर अँ अनि त्यहाँ तिमीहरूको त्यो कफीहरू क्या मिठो छ है, अथवा हुन्छ नि, it could be anything. अब जहाँको पनि साथीहरू आइरहेको हुन्छ, होइन? सो त्यसले गर्दाखेरि चाहिँ it's very easy to fit in, and then त्यो फिट इन भएर, फिट इन हुनको लागि मात्र फिट इन होइन कि it gives you the space to grow and learn everything else that has to offer क्या। जस्तै स्कलरसिपको कुराहरू निस्किन्छ कुनै कुनै ठाउँमा, अब ग्राड स्कुलले 3000, अब $4000 स्कलरसिप दिएर आउँछ यत्तिकै, अब फर्स्ट इयर स्टुडेन्ट के भनेर। अब त्यो नलेज कहाँबाट आउँछ त? कसैले भन्यो भने त वर्ड अफ माउथ हो नि त। अब भन्न त सकिन्छ घरमा बसेर अनलाइन, तर अनलाइन सबै वर्ल्डको सबै कुरा हेरेर त बसिँदैन नि त। So if you go into those things, you find opportunities. अथवा कसैले इन्टर्नसिप मागिरहेको छ, त्यो इन्टर्नसिपमा गएर अब कसरी थाहा हुन्छ त इन्टर्नसिप गरिरहेको छ भन्दा, if you know someone who's working there, they will tell you, होइन? अब जुन कुरालाई मैले आफैले, मलाई नै हेल्प भएको थियो। जस्तै मैले फेडेक्समा इन्टर्नसिप गरेको थिएँ, किन भन्दा मेरो साथीहरू थियो, साथीहरूले यस्तो पोजिसन खोलेको छ, त गर्ने हो भनेर भने, अफकोर्स I'm interested भने, मैले इन्टरभ्यू दिएँ, होइन? यत्तिकै फ्रीमा दिन्छ भन्न खोजेको होइन, तर at least I heard it from them. So cultural हुन्छ नि, त्यो एस्पेक्टमा चाहिँ it really helps, one thing. And second thing important, before I interrupt, हुन्छ नि, भनेको चाहिँ how it helps you with dealing with the professor. किन भन्दा सबभन्दा important aspect of doing PhD भनेको चाहिँ हुन्छ नि, almost like 90% of the PhDs will attest to this, तिम्रो प्रोफेसर कस्तो पर्छ, होइन? पिएचडी कस्तो भयो तिम्रो एक्सपिरियन्स भन्ने कुरा एकदम, प्रोफेसर राम्रो पऱ्यो भने राम्रो एक्सपिरियन्स, नराम्रो पऱ्यो भने it's hell. त्यो स्टुडेन्ट रुने, like I know it sounds very childish, होइन? किन भन्दा मैले देखेको छु, होइन? अब त्यो म घर जान्छु, म आजै जान्छु, म भोलि जान्छु, म सक्दिनँ, होइन, मलाई एकदमै नै गाह्रो भयो, म मान्छेहरू त्यो लेभलको देख्दाखेरि चाहिँ कस्तो भन्दा, किन भन्दा you never know what you gonna get क्या। किन भन्दा आफू बोल्नु सक्ने हुँदैन। त्यो कल्चरल कुराले गर्दाखेरि चाहिँ, and this comes back to the, मैले दुईवटा पार्ट हुन्छ भने नि, यदि मलाई बोल्न सकिनँ भने चाहिँ तिमी कस्तो हुन्छ भन्दा, अब हाम्रो नेपाल अथवा एसियन कन्ट्रीहरूको अन्डरस्ट्यान्डिङ कस्तो हुन्छ भन्दा, प्रोफेसर भनेको सबै कुरा हो, टिचर भनेको सबै कुरा हो, टिचरले भनेको सधैँ राइट हो, होइन? यो कुरा हाम्रो गुरु, त्यो भनेको गुरु हो। सो त्यसले गर्दाखेरि चाहिँ अब आम not saying मैले गुरुहरू नराम्रो भन्न खोजेको होइन, तर it doesn't necessarily mean तिमीलाई सबै राम्रै कुरा गरिरहेको छ, राम्रो जजमेन्ट छ भन्ने त हुँदैन नि त कहिलेकाहीँ। किन भन्दा there are cases when प्रोफेसरहरूले ल मलाई कोक लिएर आइज, मेरो बच्चालाई लिन जा भन्ने केसेस पनि छ कि। I know it sounds very absurd, तर it happens, होइन? अब यो कुराहरूले गर्दाखेरि चाहिँ अब तिमीले कसरी डिल गर्ने, यो कुरा चाहिँ ओके, यो कुरा चाहिँ not okay भनेर एउटा डिफ्रेन्सिएसन एउटा you have to draw that at any point in life के। जस्तै म कुनै ठाउँमा प्रोटेस्ट गर्न गएँ, अनि अब पुलिसले डन्डा हान्यो।
त्यो कुरा राइट हो कि रङ हो भनेर तिमीले डेमोक्रेसी बुझाएको छौ, तिमीले डेमोक्रेसी प्लस तिमीले तिम्रो लहरू बुझाएको छौ भने You know what the rights are क्या।
आफ्नो rights.
So it's the same thing in academia. The rights कहाँबाट निस्किन्छ, के निस्किन्छ भनेर हामीलाई त्यो कन्सेप्ट नै थाहा हुँदैन क्या कति, किनभने हामीलाई सिकाएकै छैन नि त।
I'll bring you back to that. I'll bring you back to that because it's a deeper question. मान्छेको when you don't know how the systems work, how can you be played अथवा तपाईँ कसरी सफर गर्न सकिन्छ or how can you not make the most out of it भन्ने कुरा will come to that.
exactly,
The initial conversation where we took off, जस्तो तपाईँ नेपालबाट आउनुभयो, you had your undergrad, bachelor's level नेपालमा, तर मास्टर्स पढ्ने 24 इयर्स ओल्डमा अमेरिका आउँदाखेरि पनि तपाईँलाई कल्चरली एसिमुलेट हुन गाह्रो भएन भन्ने कुरा भयो, होइन? अनि before this podcast we had a conversation कि एउटा मान्छेले के के कमाउन सक्छ भन्ने कुरामा, होइन? एउटा भनेको फाइनेन्सियल क्यापिटल हुनसक्छ, मान्छेले पैसा कमाउन सक्छ अनि त्यो पैसा चाहिएको ठाउँमा खर्च गरेर he can get ahead, होइन? It's a plus. मान्छेले कमाउन सक्ने कुरा फाइनेन्स, पैसा एउटा कुरा भयो। त्यो सँगसँगै अर्को भनेको सोसल क्यापिटल हुनसक्छ। त्यो भनेको मान्छे चिन्छु, मेरो नेटवर्किङ, होइन?
मैले मान्छे चिन्छु,
अनि बेस काम दिन सक्छ, होइन?
म यो मान्छेलाई कन्ट्याक्ट गरेर मलाई काम दिन्छ। एक्ज्याक्टली,
सोसल क्यापिटल, त्यो रेपुटेसन पनि हुनसक्छ। आफ्नो क्यापिटल मात्र होइन, आफ्नो बुवाले, होइन, परिवारले राम्रो काम गरेको छ वर्षौँ दशकौँ अगाडि भने त्यो पनि पुँजी तपाईँमा आउँछ।
पेरेन्ट्स, फ्यामिली,
त्यो सोसल क्यापिटल भयो, होइन? अर्को भने इन्टेलेक्चुअल क्यापिटलहरू पनि हुनसक्यो, जुन चाहिँ तपाईँ गिफ्टेड ट्यालेन्ट पढेर, होइन, हो।
पढेर पढेर होस् कि पढेर होस् कि, like in different sense.
अनि अर्को भनेको चाहिँ कल्चरल क्यापिटलको कुरा आयो क्या यहाँ। कल्चरल क्यापिटल भनेको just because you know context, just because you know things about places, people, history, countries, होइन, कुजिन, होइन, the clothes, होइन, त्यो कुराहरूको बारेमा जानेर पनि you can be on different, you can be exposed to different cultures, but still you can thrive and get ahead, get along, होइन?
Of course, of course.
Now, I think you growing up in Nepal, in Kathmandu, and attending some schools and colleges that helped you acquire that level of cultural competence or acquire that cultural capital, होइन? So let's talk about that. तपाईँको स्कुलको, कलेजको एक्सपिरियन्स कस्तो थियो? What kind of environment, होइन, that you were exposed to in Nepal, Kathmandu, helped you acquire the set of mannerisms भनौँ, बिहेभियर भनौँ अथवा अवेरनेस भनौँ, कम्पिटेन्स भनौँ, होइन, to get ahead in a global environment?
Of course, it does. अब यो जब जस्तै फर इन्स्टेन्स म हाई स्कुल युलेन्समा गएँ, and the thing that I was हुन्छ नि, one of the many things that I was exposed to that I would particularly talk about is the English teacher I had, होइन? अब त्यो टिचर चाहिँ अब she was अमेरिकाको थियो, होइन? र the things that she taught, I still take it to this day. I use it.
You are English teacher from America.
Who later attended Harvard, होइन?
Okay.
She was very intellectual. त्यो हार्वर्ड गएर मात्र भन्न खोजेको होइन कि like she was very smart. So it wasn't just about like her being smart. What I learned, I had a chance to learn, होइन, which even to this day क्या, मैले अहिलेसम्म पनि एसे लेख्नु पऱ्यो, कुनै कुरा लेख्नु पऱ्यो भने I have those things in my mind and I use it. So when I say like हुन्छ नि, इन्टेलेक्चुअल क्यापिटल त तिम्रो आउँछ। इन्टेलेक्चुअल क्यापिटल भनेको चाहिँ तिम्रो कस्तो भन्दा, what is the formula for this भनेर भन्यो भने it's the same everywhere. तर नेपालमा अब नेपाली पढ्दाखेरि तिमीले अब व्याख्या लेख भनेर तिमीले त्यही कुरा इङ्ग्लिसमा ट्रान्सलेट गर्यो भने it's gonna sound like shit, नराम्रै सुन्छ क्या, होइन? त्यो तिम्रो ट्रान्सलेसन के हो त, कस्तो हो त? जस्तै अर्को कुरा मैले like for instance I learn it 2 weeks ago, Chinese English भन्ने कुरा एक्जिस्ट गर्दो रहेछ, which I had no idea, होइन? जस्तै क्युलाई सिएचको प्रोनाउन्सिएसन दिँदो रहेछ चाइनिजहरूले, होइन? एलआइक्युआई भनेर भन्यो भने लिकी होइन, लिची हुँदो रहेछ, होइन? त्यो भनेको थाहा भएर त तिमीले अब जस्तै if you ever meet a different Chinese, तिमीले बाटोमा एलआइक्यू केबाट नामबाट आएको, नाम भएको आयो भने तिमीले त्यो भन्न पाएको छैन, it forms that instant connection क्या, होइन? त्यो भएपछि तिम्रो हो, of course you can work on yourself, you can work to get all those things. तर if you already are in an environment which is given to you all these things since you little, तिमीलाई सजिलो, तिमी एक स्टेप अहेड भइरह्यो। सो त्यो यहाँ आउने बेलासम्म तिमीलाई हुन्छ नि, अगेन यही चाहिन्छ भनेर म भन्दिनँ, होइन? यही भयो भने पुग्छ, यो भयो भने पुग्दैन भन्ने हुँदैन। If you work hard, if you're aware, त्यो एउटा एफर्ट चाहिँ चाहिन्छ, होइन, एट एभ्री स्टेप। तर त्यो मेरो आफ्नो कन्टेक्समा चाहिँ मलाई हुन्छ नि, अगेन लाइक you said, तिम्रो मेरो फ्यामिलीबाट होस्, स्कुलबाट होस्, यो कुराहरू सबै कुराले गर्दाखेरि हेल्प चाहिँ के कुरामा भयो भन्दा, यहाँ आएँ, आएपछि अब कोही अब डिपार्टमेन्टको मान्छेहरूसँग एउटा ग्यादरिङ हुन्थ्यो सबजना, होइन? गयो, के कुरा गऱ्यो भन्दा नेटफ्लिक्स। म आउनुभन्दा अगाडि I feel like obvious, it's obvious, के भयो त, नेटफ्लिक्स त हो। तर जब यहाँ आएँ, once you start looking at it, त्यसको पनि इम्पोर्टेन्स छ क्या। नेपालमा यो हेरेर किन टाइम वेस्ट गरेर, पढ्न जा। मैले नराम्रो भनेको होइन, त्यो पनि राम्रो होइन। त्यो सजेसन मैले लाइक हुन्छ नि भन्नेलाई नराम्रो भने, तर त्यसको पनि इम्पोर्टेन्स कतिखेर आएर फिल भयो त? यहाँ आएर फिल भयो, होइन? नेपालमा कहिलेकाहीँ कोरियन खान जान्थेँ। त्यो कोरियन खानेको मतलब केही पनि छैन, लाइक नेपालबाट हेर्दा यो जस्ट ट्राइङ डिफ्रेन्ट कुसिन, तर त्यसको importance if you start looking at it from like cultural intellectual point of view, त्यो गर्दाखेरि चाहिँ तिम्रो कस्तो भन्दा like it puts you in environment where you know how to form connections which can take in you into a different path.
Exactly. You going to a Korean restaurant to eat and knowing about Korean cuisine may not be something significant. You went out to eat just another cuisine, होइन?
Exactly.
But you being exposed in an environment later where you are grouped with Korean people, and then you can say two or three words, and then you can use the chopsticks, होइन?
It doesn't even have to be Korean क्या, तिम्रो जहाँको मान्छे भयो भने कोरियन रेस्टुरेन्ट गएर, exactly.
होइन। And they can relate with you, form instant connection, and that helps. So that cultural exposure that adds to your level of cultural competence and helps you form cultural capital that helps you get ahead in life.
त्यो त्यो मात्र भन्दा पनि अब मैले आफूले देख्दाखेरि कस्तो भन्दा it teaches you how to talk क्या। त्यो कुरा चाहिँ that's what stood out for me, होइन? If you know, जस्तै जतिजना मैले मान्छेहरू यहाँ देख्छु, होइन, यहाँ नेपालको मात्र होइन, लाइक इन्टरनेसनली सबै लेभलबाट, if you have the cultural capital, you know how to speak, होइन? It gives you sort of a confidence क्या एउटा, किन भन्दा you know what it is. तिमीलाई थाहा हुनु र थाहा नहुनुमा एउटा त्यो अफकोर्स हुन्छ क्या। कुनै नयाँ ठाउँमा जाऊ, पार्क गर्ने बेलामा तिमीलाई थाहा छैन भने कहाँ गर्ने, के गर्ने, त्यो अलिकति हेजिटेसन हुन्छ क्या। त्यो हुन्छ, जसलाई, मलाई पनि हुन्छ, जसलाई पनि हुन्छ। तर आफ्नै घरको अगाडि हो भने म यहाँ नै गरिदिन्छु, यहाँ नै गरिदिन्छु भनेर झन् त्यो एउटा is आउँछ नि, त्यो त्यही कुरामा that gives you the confidence to speak up, and then हुन्छ नि, त्यो के चाहिने छ मलाई भनेर तिमीले हुन्छ नि, it gives you the ease to find what you need, होइन? नभयो भने तिमी एक स्टेप पछाडि नै बसेर आउँछ। So it makes it harder and at most times तिमीले त्यो पाउँदै पाउँदैनौ क्या। त्यहीँ हुन्छ, अगाडि नै हुन्छ, तर you just don't have that confidence to find what you're looking for. So यो कुराहरूले गर्दाखेरि चाहिँ कल्चरल जुन एउटा हुन्छ नि, अब एसिमिलेटै हुनुपर्छ पर्दैन, that's a completely different conversation, होइन? That's not my field at all. तर यो सिम्पल नलेज, एउटा सिम्पल एउटा कल्चरल एउटा लाइक नलेज लिएर आयो भने चाहिँ it helps you things and it gives you the confidence to talk to professor. जस्तै मैले त एउटा भने नि, कोक लिएर आइज, if somebody would say that to me, I exactly know what to say. यो मलाई यहाँ आएर सिकाएको कुरा होइन नि त। यो मैले नेपालबाटै बोकेर लिएर, मलाई घरबाट बाउआमाले सिकाएको कुरा पनि होइन क्या। मलाई यहाँ बुझेँ नि। अब त्यो कुरा चाहिँ कसरी लिएर आउने त अब? Where does that come from? मेरो कन्फिडेन्सबाट आएको हो। कहाँबाट आयो त्यो त कन्फिडेन्स? मभन्दा बढी कन्फिडेन्ट मान्छेहरू पनि त छन् नेपालमा, उनीहरू नभन्न सक्छ अथवा अरू देशमा। सो यो कुराहरू चाहिँ like it really helps you. अब अहिलेको जेनेरेसनमा चाहिँ I C like social मिडियाहरू यो गर्दाखेरि चाहिँ world is being globalized, so I see a pattern in where people identify these things more, होइन? जेन्जीहरू उनीहरूको चाहिँ अलिकति चेन्ज चाहिँ आएको देख्छु म, होइन? It's तर हामीभन्दा, उनीहरूभन्दा अगाडिको जेनेरेसन, हामीभन्दा अगाडिको जेनेरेसनमा चाहिँ it's a big issue, not नेपालको मात्र होइन, like specially Asian countries. So it's, yeah, to sum it up, like एकदम इम्पोर्टेन्ट चाहिँ देख्छु म यो कुरामा चाहिँ।